फिल्म ऐश्वर्यको निर्माताको परिचय गराउँ, यहाँहरूलाई धेरैलाई थाहा छ, अर्जुन श्रेष्ठ, चिर परिचित नाम, निर्माता, कलाकार, जसरी चिन्दा पनि हुन्छ, हल सञ्चालक। अर्जुन दाईको एउटा छुट्टै स्थान बनेको छ नेपाली चलचित्र क्षेत्रमा, एउटा सम्मानित नाम हो। उप्रेती जोडिसके पछाडि रमेश उप्रेती, यो सबैभन्दा बढी चर्चित नाम, पपुलर नाम। अब उहाँ भाउजू हुनुहुन्छ, रमेशजीको मिसेस, र भाउजूलाई स्वागत छ यो चलचित्रको क्षेत्रमा, किनकि निर्माता भएर पहिलोचोटि उहाँ आउँदै हुनुहुन्छ। अर्कोचोटि पनि जोस जाँगर यहाँलाई बढेर जाओस्, निर्माताको रूपमा अर्कोचोटि पनि यसै गरी देख्न पाइयोस्, बोल्न पाइयोस्। सबैको माया पाउनु भएको, हामी माझ असाध्यै प्रिय, सबैको प्यारो रमेश उप्रेती। मैले धेरै कुरा गर्नै पर्दैन। लेखक निर्देशक दिवाकर भट्टराई। अब दिवाकरको नाम अहिले यति धेरै चुलिएको छ, यति धेरै फिजिएको छ कि यसको कुनै सीमा नै छैन। कुलदीप दिवाकर भट्टराई, एकचोटि जोरदार ताली मेरो भाइलाई। अझै भरि भट्टराई कुलबाट पनि आउन थालेका छन्। उता प्रदीप भट्टराईको पनि चर्चा चल्दैछ, व्यापक छ। कृष्ण भट्टराई आइहाल्यो न, होइन म भट्टराईको यो बत्खाइ गरिरहेको छैन अथवा यो केही गरिरहेको छैन, अलिकति जोड्न मात्र खोजेको तपाईँहरू सबैमाझ भएको बेलामा। अब कलाकारको परिचय गराउँ, रमेश उप्रेती, फेरि उभिनुपर्छ यहाँले, ताली र सम्मान। प्रशान्त ताम्रा मोडलको रूपमा पनि उत्तिकै हिट फिट, नेपालको पहिलो कमर्सियल मोडल भन्दाखेरि फरक पर्दैन। म्यान हन्टदेखि लिएर धेरै कुराहरू जोडेर आउँछन्। इन्टरनेसनली रूपमा नेपाललाई मोडलिङमा रिप्रेजेन्ट गर्ने व्यक्ति प्रशान्त ताम्राकार नै हो। अब अहिले फिल्मलाई पनि रिप्रेजेन्ट गरिरहेछ। ह्यान्डसम हङ्क, जति जति उमेर बढ्दै गएको छ, जति जति फुल्दै गएको छ, त्यति ह्यान्डसम हुँदै गएको छ। ह्यान्डसम हुनुको पनि एउटा सीमा हुन्छ नि साथी। एनिवे, एकचोटि फेरि जोरदार ताली प्रशान्तका लागि। र फिल्मको टिजर हेर्दाखेरि प्रशान्तलाई राम्रोसँग देखिन्छ, कस्तो देखिया छ भन्ने कुरा। मलाई ऐश्वर्य चाहिन्छ, मिलोस्, बारम्बार भनेको छ, यति धेरै टिजर बजिया छ, अब ट्रेलरमा पनि आउला, मलाई लाग्छ मागिराख्यो भने भगवान्ले पनि दिन्छन् रे क्या, प्राप्त होला जस्तो छ साथी। अर्को धेरै आश छ तपाईँमा, तपाईँ साँच्चीकै उदाउनुहुन्छ होला, दीप झैँ बल्नुहुन्छ होला यो क्षेत्रमा। तपाईँ सधैँ उदाउन सक्नुहोस्, बल्न सक्नुहोस्, प्रकाश छर्न सक्नुहोस्। जोरदार ताली नवकलाकार दीपिका प्रसाईलाई। र अर्को कलाकार विकास खतिवडा। एकदमै विकासलाई भेट्दाखेरि त्यो आत्मीयता महसुस हुन्छ, आफ्नोपनको प्रोफेसन त्यतातिर मोडलिङमा आफ्नै किसिमको छ र अब फिल्मतिर करियर बनाउँदै विकासले। अल the best विकासलाई। कलाकारमा त्यो नाम, त्यो ब्रान्ड बनिसकेको छ दाइको, निर्मातामा बनिसकेको छ, हरेक हिसाबबाट किशोर दाई अगाडि हुनुहुन्छ। दाइलाई अन्जु योन्जन अर्को प्रतिभाशाली सशक्त कलाकार। अब अर्को कलाकार निर्मल शर्मा, निर्माता मात्र नभएर उहाँ कलाकार पनि। अर्को कलाकार निर्माता मात्र नभएर अर्जुन श्रेष्ठ। अर्जुन दाई नाममै त्यो ब्रान्ड छ, त्यही भएर मैले धेरै कुराहरू बोलिराख्नै पर्दैन। अब मैले सबैभन्दा सम्मान गर्ने, मलाई मनपर्ने, सबैलाई उत्तिकै गर्छु, तर अहिले बल्ल उदाउन थाल्नु भएको छ, फेरि कमब्याक हो उहाँको भन्ठान्छु म त। पहिला धेरै पहिला म ठुलो फ्यान थिएँ, केटाकेटी थिएँ, उहाँलाई हेर्दा, उहाँलाई देख्दा, उहाँको त्यो एक्सनको त्यो प्याटर्न, त्यो पर्सनालिटी अब फेरि नेपाली चलचित्रमा देख्न सकिने भएको छ। अर्जुन जङसाई, आदरणीय दाई अर्जुन साई, खुसी लाग्यो दाईलाई फेरि पनि भेट्न पाउँदा। यसरी दाईको यो कमब्याक अब बिस्तारै बढ्दै गएको छ रेगुलर रूपमा। अब मिठो सङ्गीत कति राम्रो लेख्या र धेरै लेख्ने मै हुँ भन्ने गीतकारलाई पनि छुट्टी गर्दो रहेछ अर्जुनले, साँच्चीको मिठो छ र असाध्यै राम्रो गीत पनि बनाएको छ। र अर्जुन पोखरेल भन्ने बित्तिकै नेपाली चलचित्रका लागि एउटा ब्रान्ड सङ्गीतकार भएको छ। लभ सङ कसलाई गर्न दिने भन्दा अर्जुन भन्ने नाम आउँछ। यो नाम सधैँ ब्रान्डको रूपमा रहिरहोस्। धेरै धेरै शुभकामना अर्जुनलाई। अर्को नाम विराज गौतम, सङ्गीतकार विराज गौतम। विराज भाइ कता हुनुहुन्छ? उहाँ अनुपस्थित देखेँ मैले। सम्पादक दीर्घ खड्का, दीर्घजी। नृत्य निर्देशक तेन्जु योन्जन, एकचोटि फेरि उभिदिउँ, यो काम अनुसार म यो गरिरहेको छु। एन्जिला खत्री, रामजी लामिछाने, यो टिमलाई चिनाउने काम। द्वन्द्व हिमाल केसी, छायाङ्कन सुदीप बराल, सुदीपजी यता हुनुहुन्छ। राजेश श्रेष्ठ, अर्को सशक्त नाम छायाकारमा राजेश श्रेष्ठ। कलरिस्ट राजेन्द्र मोक्तान। र शान्तिप्रियको ज्यान पनि कहिले घट्दैन, नघटोस्, स्वस्थता सधैँ शरीरमा रहोस्, ज्यान यस्तै भइरहोस्। धेरै धेरै शुभकामना।
त्यस्तै हामीसँग हुनुहुन्छ करिश्मा मानन्धर, आदरणीय व्यक्तित्व अनि मान। त्यस्तै हामी माझ हुनुहुन्छ गोपाल कायस्थ, सबैको प्यारो डिस्ट्रिब्युटर निर्माता गोपाल कायस्थ। ए पान पराग जोड्नै पर्ने हो, यो पनि बडो गजबको नाम हेर्नुहोस्। तैँले पान पराग खाएको हो भन्दा मान्छेले हे पान पराग खाँदो रहेछ, अथवा पान पराग भन्ने बित्तिकै हामी त्यति राम्रो रूपमा लिँदैनौँ। कतिलाई यो एडिक्सन पनि हुन्छ खाने यो बानी, तर अधिकांशलाई त्यति मन पर्दैन। तर पान पराग भन्दा सबभन्दा बढी खुसी हुने मान्छे गोपाल कायस्थ नै हो। राम्रो, यो विशेषताका कारण आज गोपाल कायस्थ गोपाल कायस्थ भएर बसिया छ। 25-26 वर्ष भयो इन्डस्ट्रीमा छाएको छाइ छ। फेसबुक हेर्नुपर्छ, कुनै कलाकार बाँकी छैनन् होला फोटो खिच्नलाई। यो बडो गजब छ, गोपालको एउटा विशेषता हो। किनकि विशेषता र एउटा पहिचान बनाउनु पर्छ क्या, अनि परिचित भइन्छ, अनि चिनिन्छ। आइडेन्टिटी नै भएन भने जतिसुकै असल राम्रो भए पनि कसैले चिन्दैनन्। एउटा खुसीको कुरा चिन्जानका लागि। त्यस्तै गरी युरोप राइट्स लिने हामीसँग हुनुहुन्छ यहाँ साथी बुद्ध शाही। एकचोटि उभिदिनुहोस् त, हामी चिन्जान गर्छौँ। बुद्धजी कता हुनुहुन्छ? ए कस्तो अप्ठ्यारो बेलामा बोलेछु मैले, नाम लिनु उहाँ टोयलेट जानु, पछि पछि यहाँले भनिदिनु पर्ला है। हस्। त्यस्तै रमेश संवेदनाजी हामीसँग हुनुहुन्छ। रमेशजी निर्माता, एकचोटि उभिदिनुहोस् तपाईँ पनि। तपाईँका फिल्महरू आउँदैछन्, अब ती फिल्महरूले पनि सफलता पाउन्, शुभकामना। माधव वाग्ले, नाम नै पर्याप्त, त्यो ब्रान्ड बनिसकेको छ। माधव दाईको आफ्नै एउटा स्टाइल छ, हेर्नुहोस्। बढोस् सबै निर्माताहरूलाई, सबै फिल्म मेकरहरूलाई म यो शुभकामना दिन चाहन्छु। अबका लागि रमेशजी।
धन्यवाद नरेशज्यू, मेरो परम मित्र हुनुहुन्छ, सँगै जीवनको यात्रा गरेको 15औं 20औं वर्ष भयो। यो माया सधैँ यस्तै रहोस्। उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्व, सम्मानीय व्यक्तित्व, पत्रकार साथीहरू, सर्वप्रथम त विजयादशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। नवदुर्गा भगवानीले चाहिँ रक्षा गरून्, तपाईँहरूको दसैँ ऐश्वर्यमय होस्। अब धेरै कुरा भन्नु छ, तर एकदमै टाइम अलिक छोटो भएको हुनाले सर्टकटमा के भन्छु भनेदेखि हामी पहिले एउटा ट्रेलर हेरौँ अनि त्यसपछि विशेष गफ गरौँला, किनभने धेरै धेरै कुराहरू छ। तपाईँहरूको प्रश्न होला, मेरो जवाफ होला, तर अहिले सबैजना हाम्रो चाहिँ हामीलाई, हाम्रो ऐश्वर्य टिमलाई चाहिँ आशीर्वाद दिन तपाईँहरू पाल्नुभयो, सबैप्रति म नमन गर्न चाहन्छु। र ट्रेलर हेरौँ, किनभने अलिकति छोटोसम्म मलाई अलिक म घडी पनि हेरिरहेको छु, किनभने 2 बजी पहिले उहाँले भनिसक्नुभयो। अनि विशेष हाम्रो यस सिनेमामा चाहिँ विशेष सहयोग गर्ने आदरणीय हाम्रो समित मैनालीज्यू, उहाँलाई चाहिँ आभार व्यक्त गर्न चाहन्छु, किनभने आज यो हल उहाँले चाहिँ समित मैनालीज्यूले फ्रीमा हामीलाई चाहिँ सुमित मैनालीज्यू एकदमै एकचोटि अगाडि आउनु पऱ्यो। उहाँले एकदम फ्री अफ कस्ट हल उहाँले आज प्रोभाइड गरिदिनु भयो। हाम्रो ऐश्वर्य टिम हजुरहरूप्रति आभार व्यक्त गर्न चाहन्छ। त्यसरी एउटा नाम छुट्यो, सुरज भाइ, जसले चाहिँ बिहाइन्ड the screen बसेर हामीलाई धेरै सहयोग गरेको छ, सुरज आचार्यको प्रोडक्सन। नाम लिने क्रममा छुट्छ, अब म पनि कति छुटिया छ, तर एउटा कुरा ठ्याक्क मैले देखिया हुनाले उसको सम्बोधन गरिहालेको। हामी फेरि पछि कुरा गरौँला। अहिले चाहिँ जुन उद्देश्यले हामी यहाँ जम्मा भएको छौँ त्यो चाहिँ अहिले हेरिहालौँ। जय ऐश्वर्य।
प्रशान्त ताम्राकार, क्या देखिएको छ साथी? हैट हैट भन्ने शब्द त यहाँ पो प्रयोग गर्नु पर्ला जस्तो। हैट गजब देखिया छ। जसरी होस् साम दाम दण्डवत प्रयोग गर्नु किन नपरोस्, ऐश्वर्य चाहियो होइन त? बिजनेसले दिमाग टाउको दुखाउँछ, तर प्रेमले छोयो छोयो हो। एकाध दुई प्रेममा मलाई पनि यस्तै भएको थियो, एकाध दुई व्यापारमा मलाई टाउकै दुखाएको थियो। यो छोयो। बाबु भाउजू घरमा छिन्, राम्रो छ, उनलाई पनि मैले पुग्दो ऐश्वर्य दिएर राखेको छु। अबका लागि दीपिका, म दीपिकालाई अगाडि आमन्त्रण गर्छु। यहाँ बसौँ त, अलिकति उता सार्दै जाउँ त। मलाई के लाग्छ भन्दा होइन, दीपिकाजी त बिचमा बस्नु पर्यो, एकातिर रमेशजी अर्कोतिर प्रशान्तजी। अब दुवैजना ऐश्वर्यका लागि लागि परेपछि बिचमा राख्यो भने ढुक्क भयो नि त।
अब मैले कसलाई बोलाउँ भन्ने कुरा भयो। निर्मल सर, तपाईँलाई जिम्मा दिएँ, अब कसलाई बोलाउँ? अर्जुन सर, अर्जुन श्रेष्ठ, चलचित्रको कलाकार, निर्माता, सबैजना उत्तिकै महत्त्वपूर्ण व्यक्ति हो। सबैलाई अगाडि बोलाउनलाई त्यति सम्भव पनि हुँदैन। यस हिसाबमा यथास्थानमै आसन ग्रहणका लागि म हार्दिक आग्रह गर्छु। एकचोटि जोरदार ताली सम्पूर्ण ऐश्वर्य टिमका लागि। प्रशान्त, दिवाकर, अर्जुन उहाँहरू हुनुहुन्छ। उहाँहरूका लागि तपाईँहरूको केही जिज्ञासा भए यहाँ राख्न सक्नुहुन्छ। उहाँहरूका कुरा पहिला सुनौ। माइक यतैबाट सुरु गरौँ क्या, दिनु।
माफ गर्नुहोला, दाइले कसरी बोल्नु भन्नुभयो। दाइ विशेष धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिग्गज व्यक्तित्व, पत्रकार मित्रजन सम्पूर्णप्रति आभारी छु र विशेष आभारी छु चलचित्र ऐश्वर्यका निर्माता निर्देशक रमेश दाई, दिपिकाजी, सम्पूर्ण कलाकारहरू कि ट्रेलर हेर्दा चाहिँ अति नै उत्कृष्ट लाग्यो कि नेपाली फिल्मको ट्रेलर पनि यतिको उत्कृष्ट अथवा यतिको रिच बन्न सक्छ भन्ने किसिमको उदाहरणीय काम भएको रहेछ। खुसी पनि लागेको छ। अब मैले खास धेरै बोल्नुपर्छ जस्तो लाग्दैन, किनकि मद्वारा सङ्गीतबद्ध अथवा मद्वारा लेखिएको गीत रिलिज भइसकेको छ। तपाईँहरूले त्यसलाई रुचाइदिनु भएको छ। तपाईँहरू यति धेरै पत्रकार मित्रहरू र कलाकर्मीहरूले सेयर गरिदिनु भयो त्यो गीतलाई, म सम्पूर्णप्रति आभारी छु। र अब फिल्मको बारेमा र ट्रेलरको बारेमा मैले भन्दा जो पात्रहरू यहाँ देखिनु भएको छ र जो पात्रहरूलाई देखिने वातावरण सिर्जना गर्नुभएको छ निर्देशकज्यूले र कथाकार उहाँ हुनुहुन्छ, उहाँले नै बोल्दा विशेष राम्रो होला जस्तो लाग्छ। विशेष धन्यवाद दिन चाहन्छु र ऐश्वर्यलाई शुभकामना र सम्पूर्णमा दसैँको पनि शुभकामना दिन चाहन्छु।
सम्पूर्ण अतिथि पत्रकार मित्रहरूलाई मेरो आफ्नो म निर्देशक दिवाकरको तर्फबाट म यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु र म खुसी छु। उज्जवल घिमिरे डाइरेक्टर साहब यहीँ हुनुहुन्छ। म फर्स्ट फिल्म थियो डाइरेक्टर साहबसँग मेरो, म क्ल्याप हान्थेँ। आज म अगाडि डाइरेक्टर साहब, म तपाईँप्रति एकदम आभारी छु। जति सिकाउनु भएको छ मलाई फर्स्टमा धेरै सिकाउनु भएको छ, त्यस कारणले आज पनि सिक्दैछु। हजुरप्रति एकदम आभारी छु। फिल्मको बारेमा ट्रेलर हेरिसक्नुभयो, सायद उहाँ तपाईँहरूले के मूल्याङ्कन गर्नुभयो, क्वेसन गर्नुहुने होला छ नै। गीत हामीले फालेको सबै अडियन्सहरूले मन पराइदिनु भएको छ। बाँकी अब ट्रेलरको रेस्पोन्स कस्तो आउँछ त्यो विगतको आगामी दिनहरूमा थाहा हुन्छ। म मेरो सम्पूर्ण टिमलाई प्रति आभारी छु, जसले मलाई यो सिनेमा, यो ट्रेलर बनाउनको लागि सम्पूर्ण मेरो सहयोगी हातहरू छन्, उहाँहरूप्रति एकदमै आभारी छु। र म फेरि दसैँको शुभकामना दिँदै यो माइक हस्तान्तरण गर्छु प्रशान्तजीलाई।
Thank you. नमस्कार सम्पूर्ण पत्रकार साथीहरू र यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार। ऐश्वर्य आज ट्रेलर रिलिजमा यहाँले हेर्नुभयो। टिजरबाट जुन किसिमको रेस्पोन्स र सङबाट जुन किसिमको रेस्पोन्स हामीले पायौँ र यो ट्रेलरले पनि त्यही खालको चाहिँ हामीले रेस्पोन्स पाउँछौँ भन्ने आशा गर्दछौँ र यहाँहरू सबैलाई दसैँको शुभकामना। यहाँहरू सबैको दिन ऐश्वर्यमय रहोस्। धन्यवाद।
नमस्कार सबैजनालाई। फर्स्टली चाहिँ thank you so much for coming, invitation accept गरेर आइदिनु भएकोमा। प्रशान्तजीले भने जस्तै अब ट्रेलर कस्तो लाग्यो भनेर हामीले भन्नुभन्दा पनि हजुरहरूले भन्ने कुरा हो यो चाहिँ। भोलिको दिनमा थाहा हुन्छ यो कुरा चाहिँ। र ह्याप्पी दसैँ भन्न चाहन्छु अहिलेलाई चाहिँ। Thank you.
नमस्कार। सम्बोधन, welcome, आभारी, सबै कुरा मैले अघि नै व्यक्त गरिहालेँ। त्यसलाई म सेम पुनः फेरि चाहिँ पेस्ट गरेर चाहिँ कपी गरेर पेस्ट गर्छु। आभारी छु सबैजनालाई, किन हामीलाई आशीर्वाद दिन पाल्नुभयो। तर एउटा कुरा तपाईँहरूले ट्रेलर हेर्नुभयो, कस्तो लाग्यो, यसको फिडब्याक त पछि दिनु नै होला। तर पर्सनल्ली म चाहिँ एकदमै जहिले पनि, किनभने मेरो लागि यो एउटा चाहिँ ट्रायल पिरियड हो यो। मैले आफूले आफूलाई प्रुभ पनि गर्नु छ एज अ मेकरको रूपमा। एज पहिलोचोटि मैले फिल्म बनाउने चाहिँ दुस्साहस गरेँ अथवा सही काम गरेँ त्यो मलाई थाहा भएन। तर एज अ कलाकार पनि चाहिँ धेरै पछि सिनेमामा फेरि आउनु लागेको हुनाले अलिकति डर छ।
त्यो डर चाहिँ अब भोलि गएर चाहिँ पावरमा परिणत हुन्छ हुँदैन, त्यो त अब हामी कार्तिक 9 गते पछि मात्र थाहा हुन्छ। तर म एउटा कुरा चाहिँ विश्वासका साथ के भन्न चाहन्छु भने विगत 15-20 वर्षदेखि तपाईँहरूले निरन्तर रूपमा मेरो पक्षमा जुन निष्पक्ष रूपमा चाहिँ पत्रकारिता गर्दै आउनुभएको छ, तपाईँको एक शब्दले मेरो जीवनलाई कहाँबाट कहाँ पुर्याइदिनु भएको छ, ती मिठो शब्दले ती सम्पूर्ण ती हातप्रति म नमन गर्न चाहन्छु पत्रकार साथीहरूलाई। अझै पनि आशा छ, किनकि तपाईँहरूको आशा भरोसा म तोड्न दिन्न, टुट्न दिन्न। सकेसम्म मैले आफ्नो तर्फबाट जे गर्न सक्छु, तपाईँले दुई शब्द राम्रो रमेश उप्रेती अथवा चलचित्र ऐश्वर्यको बारेमा लेखिदिनु भयो भने तपाईँहरूलाई जे लाग्छ, तर लेख्नुभन्दा पहिले एकचोटि के सोच्न जरुरी छ भने हामी नेपाली फिल्मको समीक्षा गर्दैछौँ, नेपाली फिल्मको ट्रेलरको समीक्षा गर्दैछौँ, नेपाली फिल्म कुन चाहिँ कसरी कसरी बन्छ, कुन सोर्समा बन्छ, कति चिजको अभाव छ, अभावको बावजुद पनि हामी अझै पनि एभ्रिडे हामीले चाहिँ हाम्रो प्रतिस्पर्धा चाहिँ इन्डियन हिन्दी चलचित्रसँग हुने गर्छ। हामीलाई त्यो एउटा चुनौती त छँदैछ, तर तपाईँहरूको साथ, पत्रकार साथीभाइहरूको साथ भयो भने पक्कै पनि दर्शकहरूले त विगत केही समयदेखि नै हिन्दी फिल्मलाई चाहिँ विस्थापित गरेर ती नेपाली फिल्मलाई साथ दिइरहनु भएको छ, त्यो त अलरेडी प्रुभ भइसकेको छ। तर पनि तपाईँहरू जुन नेपाली चलचित्र पत्रकार जति पनि साथीहरू हुनुहुन्छ ती सबैप्रति चाहिँ म आभार व्यक्त गर्न चाहन्छु, किनभने तपाईँहरूले यसरी चाहिँ समाचार सम्प्रेषण गरिदिनुहुन्छ कि हामीलाई एउटा ऊर्जा मिल्छ। So thank you so much once again तपाईँहरूलाई, र फेरि पनि विजयादशमीको शुभकामना र तपाईँहरूको दसैँ तिहार छठ सबै ऐश्वर्यमय होस्। कार्तिक 9 गते ऐश्वर्य त आउँदैछ। अब तपाईँहरूको यो यता पास गर्छु, पुनः फेरि म त माइकमा आउनेछु, किनभने तपाईँहरूभित्र केही जिज्ञासा छ भने डेफिनेटली म त्यसको जवाफ दिनेछु। Thank you.
सर्वप्रथम त विजयादशमीको शुभकामना, सबैलाई विजयादशमीमा ऐश्वर्य प्राप्ति होस्। साथै हाम्रो निमन्त्रणा स्वीकार गरेर आदरणीय साथीहरू र पत्रकार मित्रहरू यहाँ आइदिनु भयो, उहाँहरूलाई धन्यवाद। र म के भन्न चाहन्छु भन्दाखेरि यो फिल्म चाहिँ वास्तवमा धेरै मेहनत गरेर बनाएको फिल्म हो। यसमा चाहिँ सबैले एज अ टेक्निसियन, आर्टिस्ट, यसको ब्याकमा बस्ने जति पनि साथीभाइहरू हुनुहुन्छ, पत्रकार मित्रहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ। यसमा पनि हाम्रो डाइरेक्टर हाम्रो दिवाकर भाइले चाहिँ अति नै मेहनत गर्नुभएको छ। स्क्रिप्टमा भयो, फिल्म बनाउँदाखेरि उहाँले सर्ट वाइज कस्तो लोकेसन, उहाँले कुनै पनि किसिमको यो फिल्म बनाउँदाखेरि कम्प्रोमाइज गर्नुभएको छैन। त्यो चाहिँ हामी एज अ निर्माता हामीले उहाँलाई पुरा पनि गरिदिएका छौँ र हाम्रो विश्वासलाई जितेर उहाँले यो फिल्म, नेपाली फिल्म अब अहिले ट्रेलर हेर्नुभयो, एक किसिमको तपाईँहरूले यो ट्रेलरबाट नै बुझ्नुभयो होला, एक लेभल माथिको फिल्म हामीले बनाउने कोसिस गरेका छौँ। त्यो भोलिको दिनमा थाहा हुनेछ। यति भन्दै सबैलाई मेरो तर्फबाट अगेन विजयादशमीको शुभकामना, धन्यवाद।
हजुर, मेरो यो चौथौँ सिनेमा हो। पहिलो टाटा बाई बाई र मुखौटा, त्यसपछि चाहिँ नि मेरो सम्बोधन चाहिँ जस्ट इन्ट्रोडक्सन मात्र थियो र ऐश्वर्यले चाहिँ जहाँसम्म लाग्छ मलाई दर्शकहरूमाझ अझ नजिक पुर्याउँछ भन्ने आशा गर्दछु। Thank you.
प्रश्नको लागि विशेष धन्यवाद दिन चाहन्छु। राम्रो प्रश्न पनि राखिदिनु भयो। तर के हुन्छ भने मैले गीत बनाउँदा अथवा मैले चलचित्रमा काम गर्दा म कहिले पनि मेरो हिरोको अनुहार हेर्दिनँ कि हिरोको सोचाइ 40 कट्या छ या कट्या छैन, म त्यसमा विश्वस्त हुन्छु। यदि उसको सोचाइ 40 कटेको छैन भने, किनकि 50को हाराहारीको सलमान खानलाई मैले गीत बनाउन पाएँ भने पनि म टिनेजरलाई जस्तै गीत बनाउँछु, किनकि मेरो मार्केट भनेको त्यो टिनेजर नै हो, त्यो ठाउँमै मेरो गीतहरू मैले लान्छु। त्यो हिसाबले रमेश दाईलाई बनाउँदा पनि मैले 16 वर्ष कटेका नभनौँ, आफ्नो प्रेमीप्रति समर्पित भएका अथवा प्रेमिकाप्रति समर्पित भएका ती सबैलाई हेरेर बनाएको थिएँ। त्यो किसिमले पनि सबैले रुचाइदिनु भएको छ र रमेश दाई पनि ऐश्वर्याप्रति र ऐश्वर्य पनि रमेश दाईप्रति समर्पित छन् चलचित्रभित्र। धन्यवाद। त फेरि तपाईँले राम्रो प्रश्न राखिदिनु भयो, किनकि यस्तो हुन्छ, किनकि हरेक गीतका आफ्ना आफ्ना भाग्य हुन्छन्, गीतले पक्का पनि भाग्य लिन्छ। किनकि भन्छु आज भन्ने गीत पनि यहीँ हुनुभएका दिदीहरू पनि हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यो गीत आफ्नो चलचित्रमा माग्नु भएको थियो। के हुन्छ भने गीतको आफ्नो भाग्य हुन्छ, गीत कहाँ बस्न खोजिरहेछ त्यसले एउटा बाटो आफ्नो तय गरेको हुन्छ। म कहिले पनि हार र जितप्रति मेरो सङ्गीत सिर्जना हुँदैन। यदि मलाई आत्मसन्तुष्टि छ भने त्यो मेरो जित हो, यदि मेरो आत्मसन्तुष्टि छैन भने त्यो मेरो हार हो। त्यो किसिमले यहाँ आउँदाखेरि म आत्मसन्तुष्टि छु, जसको कारण त्यो मेरो जित हो जस्तो लाग्छ। एउटा कुरो यो। र अर्को कुरा के भन्नुभयो, प्रेम गीत टूलाई नै गीत बनाए पनि प्रेम गीत टूमा पनि मेरो गीतले के बोल्थ्यो भने प्रेमी प्रेमिका अथवा प्रेमिका प्रेमीप्रति नै समर्पित थियो। त्यो हिसाबले यहाँ आउँदा पनि त्यो समस्या खडा भयो जस्तो मलाई लाग्दैन। हस्, धन्यवाद।
मिक्सचर अफ बोथ होला, दुईजनाकै मिक्सचर होस् जस्तो लाग्छ मलाई चाहिँ, मिक्सचर अफ बोथ होस् जस्तो लाग्छ। पाउँछ राइट टाइम आएपछि, राइट समय भएपछि चाहिँ पाउँछ होला जस्तो लाग्छ भनेको मैले।
अरू पनि थप्न मिल्छ होला नि।
थप्न मिल्छ अब दुईजनै।
यहाँ बसेको अरूबाट थप्नु मिल्दैन?
मैले भनेको मलाई पनि एड गर्ने
होइन, उसलाई एन्सर दिन सहिलो हुन्छ नि त। अलिक गाह्रो भयो कि दुईजनाबाट। उसले मलाई भन्छ थाहा छैन फेरि।
हजुर।
हजुर, गोरु चाहिँ मतिर हो।
खास अझै क्लियरली बुझिएन, सरी, एकचोटि फेरि भनिदिनु होला। अभियसली स्टोरीमै त्यही भएर हामीले लिएको, उहाँलाई सेलेक्ट गरेको फिल्ममा होइन। रमेश दाईको म एजलाई त्यसरी अर्जुनजीले भनिसक्नु, एजलाई भन्दा पनि तपाईँले देखिहाल्नुभयो, आज सलमान खान शाहरुख खान पनि त तपाईँको 16 वर्षको हिरोइनसँग रोमान्स गरिरहेछन् नि। त्यस कारण सिनेमाको कथावस्तुसँग त्यो कुराहरू बढी म्याच छैन, त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यो हुनाले दिपिकाजी जसरी प्रशान्तजी अथवा रमेश दाईसँग सिनेमा देखिन्छ त्यो केमिस्ट्री तपाईँहरूलाई सुइटेबल नै लाग्नेछ।
रमेश दाईलाई एउटा प्रश्न, जतिसुकै व्यस्त भए पनि आफू अभिनीत फिल्ममा केकी अधिकारी मैले पुगेकै देखाएको छु, तर ऐश्वर्यको निमित्त न गीत रिलिजमा देखियो न ट्रेलर रिलिजमा। खास सम्बन्धमा केही खटपट भयो या उहाँले नै अलिकति इग्नोर गर्नुभयो फिल्मलाई?
यो चाहिँ के छ भनेदेखि हामीले आजभन्दा पहिले चाहिँ हाम्रो मार्केटिङ स्ट्राटेजी नै थियो के केलाई चाहिँ केके अधिकारीलाई एक्सपोज नगर्ने, अनि हाम्रो यो टिमको नै डिसिजन थियो। आज चाहिँ हामीले नै चाहेको थियौँ कि उहाँलाई आजबाट चाहिँ मिडियामा एक्सपोज गरौँ, तर उहाँ चाहिँ फिजिकल्ली ठिक हुनु भएन मेरो बुझाइमा। हिजो मैले उहाँलाई कल गरेँ, उहाँलाई चाहिँ भाइरल इन्फेक्सन भयो भनेर उहाँले भन्नुभयो। मैले भने आऊ सकेसम्म, अब आएन भने त अब हेल्थ नै ठिक छैन भने त के गर्ने। उहाँले मैले आफ्नो तर्फबाट एज अ कलाकार, किनभने म पहिला कलाकार नै हो, अनि कलाकारको पीडा म बुझ्छु। म कहिले पनि कोहीसँग पनि निर्माताको रूपमा, चाहे मेरो डाइरेक्टर होस्, चाहे अरू को आर्टिस्ट होस्, चाहे कोही, कहिले पनि म प्रोड्युसरको हिसाबले प्रस्तुत भएन। म जहिले पनि कलाकारको हिसाबले नै प्रस्तुत हुन्थेँ र के केलाई पनि, के के अधिकारीलाई पनि मैले कलाकारको हिसाबले बहिनी भोलि ट्रेलर उ छ, हिजोसम्म तिमीलाई हामीले चाहिँ मिडियाबाट चाहिँ लुकाएका थियौँ, अब चाहन्छौँ हामी, हाम्रो टिम चाहन्छ कि तिमीलाई पनि बाहिर ल्याउँ, अब चाहिँ यो चाहिँ राइट टाइम हो भनेर भने। तर त्यतिखेर चाहिँ केकीलाई चाहिँ भाइरल इन्फेक्सन भएको छ दाइ भने मलाई। सो मैले के भने भने सक्छौ भने आऊ, अब सक्दैनौ तिमीलाई हेल्थ नै ठिक छैन भने त के गर्ने, नेक्स्ट टाइम फेरि गरौँला भने, यति नै हो।